मैले आयोजित यस पत्रकार सम्मेलनमा हुनुहुने पत्रकार बन्धुहरू तथा पार्टीका विभिन्न पदमा रही कार्यरत हुनुहुने र पार्टीका अग्रज नेतृत्वगणहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा नेपाली कांग्रेस रत्ननगर नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। र आजको यस पत्रकार सम्मेलन कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि म नेपाली कांग्रेस रत्ननगर नगर समितिका सभापति श्री रूपनराज घिमिरेज्यूलाई आग्रह गर्दछु। र आज रत्ननगर नगरपालिकाले यो करको दायरा वैधानिक रूपमै हामी नगरवासीलाई पेल्ने गरी जो गरेको छ त्यसका सन्दर्भमा र नगरपालिकाको यो कार्यक्रमको विरुद्धमा नेपाली कांग्रेस रत्ननगर नगर समितिको ध्यानाकर्षण भए पश्चात हामीले यो पत्रकार सम्मेलन राखेका छौँ। र यो पत्रकार सम्मेलन राख्नुको उद्देश्यका बारेमा म नगर सभापतिज्यूलाई यसको ब्रिफ गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। नेपाली कांग्रेस रत्ननगर नगर समितिद्वारा आज हामी पत्रकार सम्मेलनमा छौँ। नगर समितिको नियमित बैठकको निर्णयअनुसार हामी यो पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। म सर्वप्रथम यो पत्रकार सम्मेलन भएको कारणले गर्दा राज्यको चौथो अङ्ग पत्रकारिताको क्षेत्रमा आफ्नो विचार र दृष्टिकोण समाजमा प्रतिबिम्बित गर्नुहुने आदरणीय पत्रकार बन्धुहरूलाई यो नगर समितिको आयोजनालाई सहर्ष स्वीकार गरेर व्यावसायिक पत्रकारिताको क्षेत्रमा उच्च स्थान दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छौँ र यहाँको उपस्थितिले अझ बढी हामीलाई समाजप्रति, सामाजिक मुद्दाप्रति र लोकतन्त्रको रक्षाका लागि नेपाली कांग्रेसलाई अझ बढी मल मिलेको छ, अझ बढी प्रोत्साहन मिलेको छ भन्ने हाम्रो ठम्याइ छ। र पार्टीका महत्त्वपूर्ण क्षेत्र, जिल्ला, वडा समितिदेखिका साथीहरू हुनुहुन्छ। पार्टीका विभिन्न चरणका निर्वाचनका सन्दर्भमा पार्टीको महासमिति, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, पार्टीका आदरणीय नेतृत्वगणहरू हुनुहुन्छ। म सबैप्रति एकमुष्ट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र म यो पत्रकार सम्मेलनमा नगर समितिद्वारा प्रेषित यो विवरण यहाँहरूको माझमा राख्ने अनुमति चाहन्छु। तथा उपस्थित महानुभावहरू, नेपाली भूमिमा जन्मिएर नेपाली जनता र राष्ट्रको समग्र विकास र समृद्धिमा गौरवपूर्ण इतिहास सहित अनवरत सङ्घर्षशील पार्टीको नाम नेपाली कांग्रेस भएको यहाँहरू सबैमा सर्वविदितै छ। नेपाली कांग्रेसले राणाकालीन जर्जरता, पञ्चायती निरङ्कुशता र राजतन्त्रलाई घुँडा टेकाउँदै प्रजातन्त्रको महान यात्राको सफलतापूर्वक विजय ध्वजा फहराउँदै समय सन्दर्भको माग अनुरूप गणतन्त्रको स्थापनामा अग्रगामी अतुलनीय भूमिकाको नेतृत्व गरेको हामी सबै समक्ष घाम जस्तै सर्लङ्ग छ। आदरणीय उपस्थित पत्रकारज्यूहरू, लोकतन्त्र र प्रजातन्त्रको स्वर्णिम पक्ष र सुगन्ध भनेकै निर्वाचन र बहुमतको शासन व्यवस्था अनि प्रतिपक्षको उचित सम्मान र रचनात्मक भूमिका नै हो भन्ने सन्दर्भमा यहाँ कसैको विमति नहोला। नेपाली कांग्रेसको विभिन्न कालखण्डहरूमा आफ्नो भूमिकालाई दलीय स्वार्थमा नहेरी नेपाल र नेपालीको सर्वाङ्गीण विकासमा सुम्पिएको छ। चाहे त्यो उग्र दक्षिणवादलाई प्रजातन्त्रको मूल्य र मान्यताप्रति व्यवस्थित गर्ने होस् वा चाहे उग्र वामपन्थीको हतियार मोह र दमनको परिस्थितिको अन्त्य नै किन नहोस्। ऐतिहासिक कालखण्डमा संविधान सभाको नारा र मागलाई घनीभूत तर्फबाट आफ्नो एजेन्डाको रूपमा ग्रहण गरी विभिन्न विचार र सन्दर्भसम्म मुखरित भएका राजनीतिक शक्तिहरूलाई एउटै साझा एजेन्डाको रूपमा स्वीकार्न बाध्य पार्न सक्नु नेपाली कांग्रेसको एउटा स्वर्णिम पक्ष नै हो। इतिहासमा पटक पटक हुने, एक पटक मात्र हुने संविधान सभाको निर्वाचन हाम्रो मुलुकमा दुई पटक वहन गरेको कुरा यहाँहरूलाई अवगत नै छ।
हामीले भन्दै आएका थियौँ, कलम बोक्ने शक्तिलाई संविधान निर्माणको जिम्मा देऊ, तर प्रथम संविधान सभामा बन्दुक बोक्ने शक्तिको बहुमतले संविधान ल्याउन सकेन। दोस्रो संविधान सभाको निर्वाचनमा जनताको कलमको तागतबाट चल्ने पार्टी नेपाली कांग्रेसलाई ठूलो पार्टीको रूपमा स्थापित गर्यो। फलस्वरूप विभिन्न षड्यन्त्रका बावजुद पनि लोकतान्त्रिक संविधान कांग्रेसकै अगुवाईमा मुलुकले प्राप्त गर्यो। नेपालको राजनीतिक इतिहासमा नेपाली कांग्रेसको जुन जुन बेला सत्तारोहण गर्यो, त्यस सन्दर्भमा आफूले गरेका अनगिन्ती उपलब्धि र परिणामलाई प्रचार प्रसारको विषय कहिल्यै ठानेन, मात्र कर्तव्य ठानी यात्रा जारी गर्यो, जुन आजको परिवर्तित राजनीतिक सन्दर्भमा नेपाली कांग्रेसलाई घाटाको व्यापार भएको कुरा हामी कांग्रेस जनलाई अनुभूत भइरहेको कुरा हो। आज मुलुकले स्थानीय, प्रदेश र सङ्घको गरी तीन तहको निर्वाचन सम्पन्न गरेको छ। दुःखको साथ भन्नुपर्दा नेपाली कांग्रेसले अपेक्षा गरे अनुरूप परिणाम प्राप्त गर्न सकेन। यो लोकतन्त्र र प्रजातन्त्रवादी नेपाली कांग्रेसको लागि दुःखद पक्ष नै हो। तर लोकतान्त्रिक मूल्य, मान्यता र प्रजातन्त्रको पहरेदार हामी कांग्रेस जनताले मत दिएर निष्पक्ष रूपमा निस्किएको जुनसुकै परिणामको भित्री मनदेखि नै स्वागत गर्ने पार्टी हो। हामीलाई जित होइन, प्रजातन्त्र, लोकतन्त्रको निष्ठा अनि प्राणप्रतिको चिन्ता हो। तिनै तहको निर्वाचनबाट प्राप्त परिणामलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ र यस रत्ननगर नगरपालिकाको निर्वाचन परिणाम सार्वजनिकसँगै हामीले निर्वाचित हुनुभएका नगर नेतृत्वलाई परिणाम स्थलमै गरेको हार्दिकता पूर्व बधाई ज्ञापनले उदाहरणीय चर्चा पाएकै हो। उपरोक्त परिवेशसँगै नगरले नवनिर्वाचित नेतृत्व प्राप्त गरेको लगभग आज 16 महिना भई 3वटा नगर परिषद पनि सम्पन्न गरिसकेको छ। यस परिवेशमा लोकतान्त्रिक शक्ति नेपाली कांग्रेसको प्रथम स्थानीय सवालमा आफ्नो दृष्टिकोण आम नागरिक समक्ष प्रस्तुत गर्ने जमर्को गरिएको छ। प्रजातन्त्र, स्वतन्त्रता, मौलिक हक अधिकार र मानवताको गोरेटोमा हिँड्ने अपेक्षा गरिएको नगर नेतृत्व सरकार जनताको भावनामाथि खेलवाड गर्ने, मौलिक हक अधिकारलाई कुण्ठित पार्ने, शिक्षा, स्वास्थ्य, कृषि लगायतका व्यावसायिक क्षेत्रप्रति अनुदार हुँदै असली कम्युनिस्टको चरित्र प्रस्तुत गर्दै अधिनायकवाद तथा सर्वसत्तावादतर्फ उन्मुख भइरहेको आभास हामी नेपाली कांग्रेस सिङ्गो नेपाली कांग्रेसलाई भइराखेको छ। विकास र वितरणको समान सिद्धान्तलाई व्यवस्था गर्दै राजनीतिक आवरण र पूर्वाग्रही ढङ्गबाट सीमित वर्गहरूको हित र फाइदाका लागि नगरपालिका चल्नु दुःखदायी एवं लोकतन्त्रको भावना विपरीत भएको हाम्रो ठम्याइ छ। लोकतान्त्रिक पद्धतिबाट विजयी जनप्रतिनिधि र नगर नेतृत्वले लोकतन्त्रको मूल मर्मलाई नै प्रहार गरिकन अलोकतान्त्रिक र अवैज्ञानिक तरिकाबाट जनहित विपरीत कृषि, पर्यटन, व्यावसायिक क्षेत्रमा र प्रवर्धन गर्नुको सट्टा अधिक कर लगाउने, जनताको अत्यावश्यक दैनिक व्यवहारमा अनावश्यक अनुचित कर लगाउने कार्यले कतै यो अधिनायकवादतर्फ उन्मुख कम्युनिस्ट चरित्र प्रस्फुटित भएको त होइन भन्नेतर्फ हामी गम्भीर भएका छौँ। हाल सामाजिक सञ्जालहरूमा रत्ननगर नगरपालिकाको आर्थिक कारोबारको विषयलाई उठान गरेर बनेका समाचारहरूले सिङ्गो नगरवासीलाई दुखित तुल्याएको छ। यस्ता विषयहरू यथाशीघ्र सम्बोधन गर्नुपर्ने हाम्रो ठहर रहेको छ। अत यस क्षणमा नगरपालिकाले गरेका यस्ता अलोकतान्त्रिक अव्यवहारिक क्रियाकलाप तुरन्त सच्याइयोस्, अन्यथा पछि आम जनताको बीचबाट उत्पन्न हुने विरोध र प्रतिरोधको घटनाप्रति स्वयं नगर नेतृत्व जिम्मेवार रहनेछ। साथै हाम्रो यस जनपक्षीय सरोकार र नागरिक हित र भलाइका लागि चालिने हरेक कदमप्रति आम समुदायको साथ र सहयोगको अपेक्षा राख्दछौँ। र अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार बन्धुहरूलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै यी यस्ता सार्वजनिक चासोका विषयवस्तुहरूमा प्रस्तुत गरिएका विषयवस्तुले पत्रकारिताको व्यावसायिक क्षेत्रमा सम्मानित स्थान पाउनेछ भन्ने हाम्रो विश्वास एवं हाम्रो आशा एवं विश्वास रहेको छ। धन्यवाद। जय नेपाल। नेपाली कांग्रेस रत्ननगर नगर समिति परिवार।